स्थानीय तहको उपनिर्वाचन आउन केही दिन मात्र बाँकी छ, तर देशको सबैभन्दा पुरानो र ठूलो पार्टी नेपाली काँग्रेस र युवा पुस्ताले भरोसा गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले अझै उम्मेद्वार छान्न सकेका छैनन्। काँग्रेस र रास्वपा दुवै दलले सीमित स्थानमा मात्रै उम्मेद्वार छनौट गरेका छन्। काँग्रेसमा पार्टीभित्र बढ्दै गएको गुटगत राजनीतिक र रास्वपालाई जसरी पनि जित्नै पर्ने दबावका कारण उम्मेद्वार छनौटमा ढिलाइ भएको हो। काँग्रेस स्पष्ट दुई गुट छन्। अहिले एउटा गुटको नेतालाई टिकट दिँदा अर्को गुटका नेतालाई चुनाव हराइदिने त्रास छ। यही कारण काँग्रेसले सकेसम्म मध्यमार्गी नेतालाई उम्मेद्वार बनाउने तयारीमा छ। अघिल्लो निर्वाचनमा आफूले जितेका 26 स्थानमा फेरि पनि चुनाव जित्नै पर्ने काँग्रेसलाई दबाव रहेको छ। यही कारण काँग्रेसले महत्वपूर्ण मानिएका स्थानमा उम्मेद्वार छनौटमा ढिलाइ गरेको हो। काँग्रेसले सबै दलले उम्मेद्वार टुङ्गो लगाएपछि त्योभन्दा बलिया र पार्टीभित्रका दुई गुटलाई मिलाएर लैजान सक्ने नेतालाई उम्मेद्वार बनाउन रणनीति लिएको छ। त्यस्तै अघिल्लो पटक इलाममा भएको उपनिर्वाचनमा इलाममा नराम्रोसँग पराजय भोगेको रास्वपालाई यसपालि जसरी पनि चुनाव जितेर पार्टीको विरासत फर्काउनु पर्ने दबाव छ। उपनिर्वाचन हार्दै जाँदा 2084 सम्म त्यसले पार्टीमा ठूलो क्षति पुग्न सक्ने भएकाले रास्वपाले जित्न सक्ने क्षेत्रमा मात्रै आफ्नो उम्मेद्वार बनाउने, कमजोर स्थानमा अन्य पार्टीका उम्मेद्वारलाई सघाउन रणनीति बनाएको छ। रास्वपाले पनि अन्य दलका उम्मेद्वारलाई हेरेर अन्तिम अवस्थासम्म जित्न सक्ने व्यक्तिलाई मात्र चुनावको टिकट दिने रणनीति लिएको छ। यही कारण रास्वपा र नेपाली काँग्रेसभित्र उम्मेद्वार छान्न समस्या भएको छ। काँग्रेसले सबैको केन्द्रबिन्दु मानिएको कृतिपुरमै समस्या भएको छ। काँग्रेसबाटै मेयरमा जितेका राजकुमार नकर्मीको निधन भएपछि उपनिर्वाचन हुन लागेको हो। तर काँग्रेसलाई कृतिपुरमा मेयरको उम्मेद्वार तय गर्न सकस देखिएको छ। कृतिपुर नगरपालिका वडा नम्बर 1 र 4 तथा काठमाडौँ महानगरपालिकाको वडा नम्बर 16 मा उम्मेद्वार टुंग्याउन सकेको छैन। माओवादीले कृतिपुरको मेयरमा प्राध्यापक डाक्टर शिवशरण महर्जन, एमाले डाक्टर सुरेन्द्र मानन्धर र राप्रपाले ध्रुव महर्जनलाई उम्मेद्वारमा सिफारिस गरेका छन्। तर 11 जना आकांक्षी रहेको काँग्रेसलाई उम्मेद्वार सिफारिस गर्न सकस देखिएको छ। 11 जनामा नगर समिति सभापति कृष्णमान डंगोलको नाम पहिलो नम्बरमा सिफारिस भएको छ। यी बाहेक बद्रीलाल महर्जन, हिमाल कार्की, जमुना नकर्मी, संगीत बोगटी, समीर महर्जन, राममान सिंह, जनकलाल महर्जन, मीन प्रकाश महर्जन, किरण केसी र सचिन्द्र महर्जन उम्मेद्वारका लागि सिफारिस भएका छन्। काँग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले शनिबारसम्ममा काँग्रेसका सबै उम्मेद्वार टुङ्गिने जानकारी दिए। 44 मध्ये 4 देखि 5 ठाउँको उम्मेद्वार टुङ्गिन बाँकी छ। पौडेलले भने टाढाको लगभग टुङ्ग्याएका छौं। काठमाडौँको कृतिपुर नगरपालिका, त्यसका दुईवटा ओडा र काठमाडौँको 16 नम्बर ओडाका उम्मेद्वार छिटै टुङ्गो लाग्नेछन्। कार्तिक 28 गते बसेको रास्वपाको स्थानीय तह उपनिर्वाचन केन्द्रीय संयोजन समितिको बैठकले 44 मध्ये 17 उम्मेद्वार टुङ्गो लगाएको थियो, जसमा महाबु गाउँपालिकाका अध्यक्षमा प्रकाश बुढा, हुम्लाको सर्केघाट गाउँपालिकाको उपाध्यक्षमा सुजाता फडेरा, दोलखाको गौरीशंकर गाउँपालिकाको उपाध्यक्षमा गोमा श्रेष्ठलाई उम्मेद्वार बनाएको छ। तर कृतिपुर नगरपालिकाको प्रमुख, मोरङको ग्रामथान गाउँपालिकाको अध्यक्ष, रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिकाको उपाध्यक्ष, बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाको उपाध्यक्ष सहित अझै 27 उम्मेद्वार चयन गर्नै बाँकी रहेको छ। स्थानीय नेतृत्वको सिफारिस पश्चात प्रारम्भिक निर्वाचित भएकालाई उम्मेद्वार बनाइएको रास्वपाले जनाएको छ। उपनिर्वाचन केन्द्रीय संयोजन समितिका संयोजक गणेश पराजुलीका अनुसार अन्य उम्मेद्वार पनि टुंग्याउने तयारी भइरहेको छ। उम्मेदवारी दिने समय मंसिर 2 गते हो, यो नजिक आइसकेको छ। पराजुलीले भने केही ठाउँमा उम्मेद्वार चयन गर्न बाँकी छ, हामी सल्लाह गर्दैछौ। नयाँ पार्टी भएकाले सबैतिर संरचना नबन्दा उम्मेदवारी दिन समस्या भएको संकेत उनले गरे। रास्वपा नयाँ पार्टी हो, देशका सबैतिर हाम्रो संयन्त्र समेत बनिसकेको छैन। देशका सबैतिर हाम्रो संयन्त्र समेत बनिसकेको छैन, पराजुलीले भने। अहिले नै कहाँ उम्मेदवारी दिने वा नदिने भनेर भन्न सकिने स्थिति छैन। हामी सम्भव भएका ठाउँमा उम्मेदवारी दिन्छौं। पार्टीको लोकप्रियता अघिल्लो निर्वाचनमा जस्तो नभएपछि सबैतिर उम्मेदवारी दिनेमा रास्वपाभित्र एकमत बन्न नसकेको बताइन्छ। रास्वपाका नेताहरूले 2084मा एकल बहुमत ल्याउने दावी गर्न छाडेका छैनन्, तर पटक पटक सरकारमा जाने बाहिरिने गतिविधि तथा पछिल्लो सहकारी प्रकरणले पार्टी लोकप्रियतामा ह्रास आएकाले सबैतिर उम्मेदवारी दिन नहुने मत पार्टीभित्र भएको।
बुझिएको छ। मुख्य सहित सबैतिर उम्मेदवारी दिएर जाँदा शक्ति परीक्षण हुने भएकाले उम्मेदवारी दिन नहुने मत कतिपय नेताले राखेको स्रोतको दावी छ। धेरैको चासो भएको काठमाडौँ महानगरपालिका 16मा रास्वपाले रोजिना श्रेष्ठलाई उम्मेद्वार उठाएको छ। रास्वपाबाट सिफारिस भएकी श्रेष्ठ पार्टीको क्षेत्र नम्बर 7 कमिटी सभापति हुन्। बालाजु निवासी श्रेष्ठ सामाजिक कार्यमा सक्रिय रहेको रास्वपाले जनाएको छ। एमाले काठमाडौँ 16बाट लक्ष्मी रत्न मानन्धरलाई उम्मेद्वार बनाउँदा कंग्रेसले अझै टुङ्गाएको छैन। एकीकृत समाजवादीले मिनबहादुर मानन्धरलाई उम्मेद्वार बनाएको छ। कंग्रेसबाट जितेका मुकुन्द रिजालको मृत्यु भएपछि उपनिर्वाचन हुन लागेको हो। 44 रिक्त स्थानमा हुने उपनिर्वाचनका लागि मंगिर 2 गते उम्मेदवारी दर्ताको कार्यक्रम छ। मंगिर 16 गते कृतिपुर नगरपालिकाका प्रमुख र जाजरकोटको नलगाड नगरपालिकाका उपप्रमुखमा निर्वाचन हुन लागेको हो। गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4, नगरपालिका र गाउँपालिका वडाध्यक्ष 34 गरी 44 पदमा निर्वाचन हुन लागेको हो। यस्तै कैलाली र ओखलढुङ्गा जिल्ला समन्वय समिति प्रमुखको पनि निर्वाचन हुँदैछ। अघिल्लो निर्वाचनमा नेपाली कंग्रेसले चुनाव जितेका 26 पद, माओवादीले 8 पद, एमालेका 7 पद, जनता समाजवादी र स्वतन्त्र सहित एक एक पद रिक्त छन्। निर्वाचनपछि विभिन्न कारणले जनप्रतिनिधिहरूको मृत्यु तथा पद रिक्त हुन गएका कारण निर्वाचनपछि विभिन्न कारणले जनप्रतिनिधिको मृत्यु तथा पद रिक्त हुन गएका कारण ती ठाउँमा पुनः उपनिर्वाचन हुन लागेको हो। जसमा नेपाली कंग्रेसबाट निर्वाचित 2 जिल्ला समन्वय समितिका प्रमुख, 3 जना प्रमुख, 3 जना गाउँपालिका अध्यक्ष, 16 वडाध्यक्ष गरी 24 जना, माओवादी केन्द्रबाट निर्वाचित 2 गाउँपालिका उपाध्यक्ष र 6 वडा अध्यक्ष गरेर 8 जना, एमालेबाट चुनाव जितेका 7 वडा अध्यक्ष, जनता समाजवादीबाट तथा स्वतन्त्रले चुनाव जितेका एक एकजना वडा अध्यक्ष विविध कारणले रिक्त हुन पुगेका छन्। जनता समाजवादीबाट र स्वतन्त्रले चुनाव जितेका एक एकजना वडा अध्यक्ष पद विविध कारणले रिक्त हुन पुगेका छन्। अघिल्लो निर्वाचनमा आफ्नो जनप्रतिनिधिले जितेका स्थानीय तहमा यसपालि पनि निर्वाचन आफ्नो पक्षमा पर्ने उद्देश्यसहित दलहरू निर्वाचनमा होमिएका छन्। तर अघिल्लो पटक झिनो मतले चुनाव हारेका दलहरूले यसपालि जसरी पनि नतिजा आफ्नो पक्षमा पार्ने दावी गरेका छन्। मंगिर 16मा हुने उपनिर्वाचनका लागि आयोगले यसअघि नै निर्वाचन कार्यतालिका सार्वजनिक गरिसकेको छ। जस अनुसार मंगिर 2 गते उम्मेदवारी दर्ताको समय तोकिएको छ। बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म उम्मेदवारी दर्ताको समय तोकिएको हो। त्यही दिन साँझ 6 बजेसम्म उम्मेद्वारको सूची सार्वजनिक गरिनेछ। त्यस्तै मंगिर 3 गते बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वारको विरोधमा उजुरी दिन समय तोकिएको छ। उजुरीमाथि छानबिन गरी आयोगले मंगिर 4 गते बेलुका 6 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन गर्ने भएको छ। आयोगले मंगिर 5 गते बिहान 9 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेदवारी फिर्ता लिने समय समेत तोकेको छ। दिउँसो 3 बजेसम्म उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिनेछ भने दिउँसो 3 बजेदेखि बेलुका 5 बजेसम्म उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान गरिने आयोगले जनाएको छ। मंगिर 16 गते बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म मतदान हुनेछ।